अनि त्यो पारामा शिवजी जानुभएछ। सतीले ध्यान गरेर बसेको उनी शिवजीको, भगवान पाउन पाए हुन्थ्यो, तपाईँ जो पाए हुन्छ भनेर है। जसै गरेर रुक्मिणीले कृष्णको ध्यान गरेर कृष्णको पूजा गरेर कृष्णकै तपस्या गरेर बसेकी थिइन्। त्यसै गरेर सती पनि बसेकी थिइन्। यसो जानुभयो घुम्दै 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 अनि अलि पर पर जानुभयो। यसो हेर्दै हेर्दै जानुभयो। यसो अलि पर अलि पर गइसके पछाडि अलि पर जाने बेलामा सतीले ध्यान गरेर बसेकी, आनन्दले तपस्या गरेर बसेकी। सतीलाई नजिकै गएर भन्नुभयो, ये देवी साह्रै तपस्या गर्यौ बा तिमीले, भन के वरदान चाहन्छौ? आफै भोले बाबा टुक्लुकै आफै जानुभयो, के वरदान चाहन्छौ भन, तिमी मेरो तपस्या गरेकी रहेछौ, के वरदान चाहन्छौ भनेर साम्ब सदाशिवजीको दर्शन पाइसके पछाडि सतीले खुसी भएर गदगद भइन्, हे भोले बाबा, हे प्रभु, हजुरको दर्शन पाइसके पछाडि मैले के माग्नुपर्छ र? मैले केही पनि माग्नु पर्दैन। मेरो मनमा जे लागेको छ त्यो तपाईँले दिनुहोस्, तपाईँलाई पनि मैले के वरदान माग्नु पर्ने हो र? हजुर त अन्तर्यामी हुनुहुन्छ, मेरो हृदयको भाव, मेरो हृदयको चाहना, मेरो कामना, मेरो के छ यो हजुर सबै हजुरलाई थाहा छ। त्यो भएको हुनाले मैले माग्नु पर्दैन, मनमा जे छ त्यही वरदान दिनुहोस्। साम्ब सदाशिवजीले भन्नुभयो, हे देवी, तिम्रो मनमा त के रहेछ त भन्दा मेरै ध्यान गरेकी चिन्ता नगर, कालान्तरमा गएर तिमी मेरो पत्नी बन हुन्छ भनेर सोध्नुभयो। अनि पहिला क्रममा सती यसो लाज मान्नु, कसरी हुन्न भन कुन्नी, उसैलाई देखेर मन पराएर फलानु फोटो हेरेर माया गरेको छ भने अहिले पो कुन्नी के यसा ऐना हेरेपछि सबै देखिन्छ, उताको यता यताको उता। उति बेला त एउटा फोटो हेरिसकेर अर्कोले व्याख्या गर्यो भने त हे भगवान् देख्न पाए हुन्थ्यो कस्तो हो भन्ने हुन्थ्यो नि त है। बाका पालातिर फोटो पाए बल्ल बल्ल यस्तो खिचेको रिलको फोटो एउटा भए फोटो ल्याइदिएर आऊ त है भन्यो, त्यो फोटो हेर्न पाए ठुलो भाग्य। अझ त्योभन्दा नि हजुरआमाको पालाको बेलामा त आनो छ कि कानो छ कि बहिरो छ कि देख्दैन कि सुन्दैन कि लङ्गडो छ कि के छ, अह केही मतलब न, बाले हेरे होस् हुन्छ। बा र आमाका कुरा काट्ने भन्ने नीतिमै हुँदैन थियो, त्यस्तो संस्कार थियो। हुन्छ भनेर मक्ख परिन्। गर्दै गर्दै जाने बेलामा एउटा दुईटा तिनवटा चारवटा कुराकानी गर्दै गर्दै जानुभयो। आपसमा साम्ब सदाशिवजी र सतीको विवाह गर्नको निम्ति एक आपसमा मन्जुर भए। के का ससुरा खोज्ने के का सासू खोज्ने, लौ त तिमीले मलाई मन परायौ, मैले तिमीलाई मन पराएँ, लौ हुन्छ, त्यसो भए हिँड त नि मेरी पत्नी भनेर। तर सती ज्ञानी थिइन्, के भनिन् त भन्दा अह त्यो चाहिँ हुँदैन, मैले नीति, मैले विधि, मैले संस्कार, मैले कुलको मर्यादा विपरीत केही पनि गर्नु मिल्दैन, तसर्थ हजुरले यसो भन्नु मिल्दैन। यदि हजुरले मलाई मन पराउनु भएको हो, मलाई नै अर्धाङ्गिनी बनाउन खोज्नु भएको, चाहनु भएको भने चाहिँ मेरो पिताजीको घरमा गएर मलाई माग्नुहोस्, मागेर बाउले दिए जाने हो, यस्तो संस्कारहीन काम त गरिन्न, माफ पाउँ हजुर है। त्यस्तो हुन्थ्यो, अहिले त छैन। एकैचोटि ढोका ल्याएर आमा तिम्रो बुहारी यही हो भन्छ छोरोले है, तिम्रो बुहारी यही हो भन्यो छोरोले। बा आमाले पनि छोरी खोज्ने भन्ने छैन, ए के हेर्ने, आफूले खोजे भए तिमीले खोज्या बुहारी हेर न रङ्ग कि छे न ढङ्ग कि छे भन्ला भोलि। आफूले खोज्यो भने त झन् आफूलाई आरोप लाउने भएन, लौ त नि खोजियो जसो। बा आमाले छोरीलाई पनि लौ त नि नानी अब जे जसो हो, अब यसो साथीहरू कोही छन् भने आफै भने छोरीले पनि आफै खोज्न खोजे, बा आमा खुसी, खोज्न छोडे अहिलेको बेलामा है। आफूले खोज्दा तिमीले खोजिदिएको ज्वाइँ हेर त यस्तो भयो उस्तो भयो भनी भोलि छोरी कराउली माइत आएर, म त छोरो कराउला मर्ने बेलासम्म फेरि त्यसैले टोक्या टोकै गर्छ, ए छोडिदेऊ हो केही नभरे है। उसले कहीँ मन पराएछ के गरेछ भने चाहिँ नाइ नास्ती नगर है भन्यो घरकी श्रीमतीलाई। बुढाबुढीले सल्लाह गरेर जे हो उसैले भोग्ने हो, जे पो होस् त्यस्तो। त्यसै गरेर के गर्नुभयो त भन्दा सतीले होइन, मेरो बाबा र आमालाई गएर सोध्नुहोस्, घरमा गएर माग्नुहोस्, विधि विधानले विवाह गरेर जान्छु गएँ भने चाहिँ, होइन भने चाहिँ मैले बिहेको लागि यत्तिकै मेरो आफ्नो सो निर्णय हुँदैन, मेरो पिताजीको जे निर्णय हुन्छ त्यसैमा म राजी खुसी हुनेछु, त्यति भनिदिनु भयो। भन्दै जाने बेलामा कालान्तरमा गएर त्यसो गइसके पछाडि सती पिताजीको घरमा गएर आफ्नो तपस्या नन्दाव्रत मैले जे तपस्या गरेको थिएँ म परिपूर्ण भएँ भनेर बताउनु भयो।
सपरिवार खुसी हुनुभयो, पिताजी मैले तपस्या गरेर आएँ, सबै गएर खुसी भए। साम्ब सदाशिवजी कैलाशमा गएर यसो सम्झनुभयो सतीलाई, यसो सम्झेर सामान्य लौकिक मान्छे जस्तै गरेर कामबाणले घायल हुन्छ, ओहो फलानीलाई माया गर्न पाए हुन्थ्यो, यसो गर्न पाए हुन्थ्यो भनेर कुन मान्छे लतमा लागेको जस्तै है, माया रूपी कुलतमा लागेको जस्तै ब्रह्माजीलाई बोलाएर, हे ब्रह्माजी भएन, अब त त्यो सती असाध्यै मन पर्यो, हे भगवान् कति राम्रो, एकछिन हेरौँ हेरौँ जस्तो लाग्ने, लौ न लौ कसरी हुन्छ, उसले बाबु आएर मागेर लिएर जाऊ भनेकी चाहिँ के गरेर जाने होला ब्रह्माजी भनेर ब्रह्माजीलाई बोलाउनु भयो। कसैलाई त लिएर जानु पर्यो, आफ्नो व्याख्या आफै गर्नु भयो, के पढायो कति गरे हो, यसको संस्कार के हो कसो हो अर्काले भनिदिनु पर्यो। त्यसै गरेर ब्रह्माजीलाई भन्नुभयो, ब्रह्माजी गएर कुरा गर्नुहोस्, लौ ब्रह्माजी जानुहोस् भनेर भनेको कारणले गर्दा ब्रह्माजी यसो हिँड्दै हिँड्दै जानुभयो दक्षको घरमा गएर, दक्ष प्रजापतिजी प्रणाम, ब्रह्मदेव प्रणाम, सुस्वागतम सुस्वागतम। ओहो आजको दिन यति शुभ, हजुरको पदार्पण मेरो दरबारमा भयो, धन्य धन्य ब्रह्मदेव, धन्य धन्य। त्यसै गरेर पाली बक्सियोस्, प्रसादीकरण गर्नुभयो। प्रसादीकरण गरिसके पछाडि जब प्रसादीकरण गर्नुभएको थियो तत्पश्चातमा यसो बसेर केही कसो थियो कि कसो थियो, खासै त्यस्तो काम त त्यति केही होइन, तर त्यति ठुलो काम त होइन, तर एउटा नीति र एउटा विधि अनुसार के भन्दा हजुरकी छोरी छिन् नि, हो तिनी छोरीलाई चाहिँ शिवसित बिहा गरिदिनु पर्यो, कुरा राख्न जानु। यसो गएर बिहा गरिदिनको लागि शिव साह्रै असल छन् है, अति ज्ञानी छन्, देवादिदेव महादेव हुन्, उनीसँग बिहा गरिदिनुहोस् भनेर आग्रह गर्नुभयो। यति प्रस्ताव गरिसके पछाडि दक्ष र बिरणीलाई जसले गर्न प्रसन्न बनाउँछ, अर्थात् यो प्रस्तावले प्रसन्न बनायो साम्ब सदाशिवजीलाई छोरी विवाह गरेर दिनको निम्ति तयार भएको वचन प्रकट गर्नुभयो। दक्ष र बिरणी अत्यन्त खुसी हुनुभयो। आहा, हाम्री छोरीले अब शिवजीको उनैको ध्यान गर्थे, उनैको तपस्या गर्थे, कति मन पराएकी थिए, रूप पनि राम्रो भएको, अति शील र स्वभावबाट पूर्ण भएको, यस्तो राम्रो मान्छेलाई बिहा गरिदिन पाए हुन्थ्यो भन्ने कुरो भयो। दक्ष र बिरणी खुसी हुनुभयो, ब्रह्माजी पनि गदगद हुनुभयो, ओहो अब खुसी। तत्पश्चातमा गएर दक्षले छोरी दिन तयार भएको खबर लिएर फेरि ब्रह्माजी जानुभयो। प्रतीक्षा गरेर बसिराखेका छन् शिवजीले, अब ब्रह्माले के भनेर आउने हुन्? बाउ चाहिँले अह त्यस्तो भाङ खाने धतुरो खानेले मेरी छोरी दिन्न, ए त्यस्तालाई दिएर हुन्छ, न रङ्ग छ न ढङ्ग छ, केही पनि छैन, अह हुँदैन भने कि बा आफूलाई मन परेको छ औधी, फेरि कसैले कुरा गरिदिए पनि हुन्थ्यो नि, कसैले कुरा गरिदिए पनि हुन्थ्यो नि भन्ने भएर ब्रह्माजीलाई बोलाएर पठाएका, के समाचार आउने हो, के खबर आउने हो भनेर आतुर आतुर भएर बस्नु भएको छ शिवजी फेरि टुप्लुक्कै। त्यत्तिकैमा ब्रह्माजी जानुभयो, पर्खेर बसिरहनु भएको शिवजीलाई भन्नुभयो, भोले बाबा प्रणाम प्रणाम प्रणाम। ओहो ब्रह्मदेव भन्नुहोस् त भन्नुहोस् के भयो, सतीका पिताजीले माताजीले के भने भन्नुहोस् भन्नुहोस्। ए कति आत्तिनु भएको, कति हतार भएको नि। समय बित्दै गयो, कालान्तरमा गएर अब त्यो अधैर्यताको बाण अर्थात् बाँध फुट्न पुग्यो। खुसी हुनुभयो साम्ब सदाशिवजी। त्यसै गरेर कहिले विवाह गर्ने होला भन्दा चैत्र शुक्ल त्रयोदशी उत्तर फाल्गुनी नक्षत्र आइतबारको दिन चाहिँ विवाहको लागि निर्णय गरिएको छ है। चैत्र शुक्ल त्रयोदशी, त्यसै गरेर पूर्व फाल्गुनी नक्षत्र, त्यो दिनमा के परेको छ त भन्दा पूर्व फाल्गुनी नक्षत्रमा आइतबारको दिन परेको छ। ल त्यही दिन चाहिँ बिहे, म त जुराएर आएँ है। प्रसन्न हुनुभयो साम्ब सदाशिवजी। कन्यादान दिनको लागि दक्ष र बिरणी प्रसन्न भएर बसेका हुन्छन्, लौ जानुपर्छ। तोकिएकै दिनमा के गर्नुभयो त भन्दा साम्ब सदाशिवजीले ओहो अब जानुपर्छ। ए ताता छैन, ए आइज भाइ बाजा बजाउने आऊ, ए सेवकहरू आऊ, सबै आऊ, ल जानुपर्छ। सबै भएर जानुभयो अब सतीलाई लिनको निम्ति जानुभयो, कन्यादान लिनको निम्ति जानुभयो। शिव कन्यादान लिन जाने बेलामा विष्णु ब्रह्मा नारद लगायत बाघ सर्प बैल साँडे इत्यादि सबै सबै भगवानका को त भन्दा पार्षदहरू है, वाहनहरू सबै भरिँदै भरिँदै गएका सबै।
दक्ष अति खुसी हुनुभयो। यसो यसो हेर्दै हेर्दै जानु कालान्तरमा गयो, समय बित्दै गयो। कालान्तरमा गएर के गर्ने कसो गर्ने बेलामा विवाहको लागि सतीदेवी अति सुन्दरी भएर बसेकी, सुसम्पन्न भएर बसेकी, कति सुशोभित भएर बसेकी, आहा कति राम्री रहेछिन् भनेर सबैले आँखाले बेहुली कस्ती रहेछन् कुनी होइन कस्ती छिन् है हेर त, घुम्टो ओढेर बस्थे नि त। अहिलेका बेहुली पो सबै देखिदेखि बेहुली देखिनुहुन्न भन्थे नि त, घुम्टो ओढेर बस्थे। यसो लुकी लुकी हेर्न थाले यताबाट। ब्रह्माजीले अत्यन्तै मन पराउनु भएछ, अति राम्री, हे भगवान् एकछिन हेर्न पाए हुन्थ्यो भन्ने भयो। पहिलाको त त्यस्तो लागेको थिएन। आफैले ध्यान गरेर, आफैले आराधना गरेर, आफैले साधना गरेर चाहिँ साम्ब सदाशिवजीको के को रूपमा त भन्दा शिवजीको पत्नीको रूपमा हजुर के गर्नुहोस् त भन्दा धरतीमा पैदा भइदिनुहोस् है भनेर बोलाउनु भएको। आफैले बोलाएकी माता देवी दुर्गा भवानीलाई अहिले घनमा गएर कुदृष्टि राख्नुभयो ब्रह्माजीले। हे भगवान् कति राम्री हुन्, यिनका आँखा कति राम्री हुन् है है, बुझ्नुभयो? भन्छन् नि के त भन्दा नीतिले बताएको छ कि प्रसङ्ग कुराले कुरो तानिहाल्यो भने जस्तै उडुराजमुखी मृगराजकटी गजराजभित सुसमन्दगति एतेषां युवती हृदयं वसति कवजप कव तप समाधिरति। के भनेको? उडुराजमुखी भनेको सुगाको जस्तो मिठो बोली भएकी है, मुख। उडुराजा भनेको सुगाको जस्तो मुख मिठो बोली भएको। मृगराजकटी मृगको जस्तो छिनेको कम्मर, गजराज भित सुसमन्द गति भनेको गज हात्ती जस्तै हिँडे जस्तै गरेर हिँड्ने। यस्ती सुन्दरी युवती यदि हृदयमा बसेकी छन् भने चाहिँ के को जप के को तप के को समाधि रति अह सबैले फेल खान्छ है। पुष्पम दृष्ट्वा फलम दृष्ट्वा दृष्ट्वा यौषित यौवनम स्त्रीणि रत्नानि सन्दृष्ट्वा कव्यनश्चलतो मनः। फुल देख्दा फल देख्दा वैशाले भरिएकी छोरी मान्छे देख्दा है, स्त्रीणि रत्नानि यो तीनवटा रत्न देख्दा कव्यनश्चलतो मन, कसको मन चञ्चल हुन्न र? सबैको मन चञ्चल हुन्छ। उदाहरणको लागि विश्वामित्र पराशर प्रभुतयो व्रतम वर्णासन तेपि स्त्रीमुखं पङ्कजं सुललितं दृष्टैव मोहनं गतम्। विश्वामित्र पराशर जस्ता ऋषिहरू पनि व्रताम्बु पर्ण, पर्ण भनेको पात, अम्बु भनेको जल, जल र पात खाएर साग र पात पानी मात्रै खाएर तपस्या गरेर ध्यान गरेर जिन्दगी नै यसै व्यतीत गर्न लागेका तेपि स्त्रीमुखम पङ्कजम भनेको त्यस्ता पनि स्त्रीको मुख पङ्कज देखेर मोहित भएर गए। अब हामी अन्न खाने यता न उता सबै त्यस्तै है। हामी के त्यहाँ अहो म त यस्तो हुन्न उस्तो हुन्न, जसले जे भने पनि त्यसैका मनलाई थाहा छ, जसले भन्यो उसैले बुझ्छ होइन त। हो, राम्रो देखि जसलाई पनि राम्रो लाग्छ। ब्रह्माजीले आफैले ध्यान गरेर देवी दुर्गा माता भवानीलाई दक्षको पुत्रीको रूपमा आउनुहोस् भनेको अहिले ल्याएर कुदृष्टि राख्नुभयो, नराम्रो दृष्टि राख्नुभयो। कुदृष्टि राखिसके पछाडि यसो यसो हेर्दै हेर्दै जानुभयो। सतीदेवी घुम्टो ओढेर नदेखिने हुनुभएको बेलामा ब्रह्मालाई शिवमायाले के गर्यो त भन्दा ढाक्न पुग्यो। मनमा सतीप्रतिको कुदृष्टि अर्थात् कुबुद्धि आउन पुग्यो। आगो बलिरहेको ठाउँमा गएर के गर्नुभयो त भन्दा अह अब त बेहुली देख्नै पाइएन, के गरेर घुम्टो ओढेर बसै छन् भर, देख्ने कसरी होला भन्नुभयो। गएर काँचा दाउरा लगेर हालिदिएछन्। त्यति गरेपछि धुवाँ उठ्ने भयो नि त है। यदि साह्रै राम्री छ नि यसो मुख देख्न पनि नपाउने पनि हुन्छ त कहीँ है। त्यसो गरेर त्यो हवन गरेर ठाउँमा लगेर काँचा दाउरा राखिदिएछ। धुवाले कोइरी मण्डिल बनाइदिनु, सबै धुवै धुवाँ भयो वरपर सबै धुवै धुवाँ। सतीले घुम्टोले आँसु यसो निकालेर यस्तो आँसु पुस्न थालेकी थिइन्, घुम्टो निकालेर है, घुम्टो निकालेर यसो आँसु पुस्न लागेकी थिइन्। त्यत्तिकै बेलामा दाहिनेतिरबाट यसो ब्रह्माजीले देख्नुभयो। ब्रह्माजीले सतीलाई हेर्नुभयो, अति कामुक आँखाले अर्थात् मायामा मोहित भएको आँखाले हेर्नुभएको। धेरै पाहुना शुभचिन्तक आफन्तहरूले सती र शिवको जोडीलाई देखेर सबैले शुभकामना दिने बेलामा ब्रह्माजीलाई लाग्यो। विष्णुले भन्नुभएको थियो, हे शिव, कसैले सतीमाथि कुदृष्टिले हेरेमा, कसले भन्नुभएको थियो त भन्दा विष्णुले भन्नुभएको, कसैले सतीप्रति कुदृष्टि हेरेमा, हे शिव कुदृष्टिले हेरेमा के गर्नु होला त, त्यसको वध गरिदिनु होला।
अरू संसार जे पो होस्, आफ्नै श्रीमती र आफ्नो श्रीमानलाई अर्काले नराम्रो बोलेको पनि देख्नै सकिन्न। हेर्नु, जति जे होला जसो होला, अह पतिका नराम्रा कुरा पत्नीलाई, पत्नीका नराम्रो कुरा पतिलाई। तेरो बुढा यस्तो उस्तो नभन्नु होला, जस्तो दिउँसै टाउको खुट्टोमा खुट्टो टाउकोमा गराएर आउँछन् भने पनि धोकेर है, के के हो त्यो, अब कुनै के वाटर हो है, त्यही वाटर खाएर टाउको खुट्टामा खुट्टो टाउकोमा बनाएर आउँछन् भने पनि आफ्ना बुढा आफ्नालाई राम्रै हुन्छन् होइन। यस्ता तिम्रा बुढा भने तेरै राम्रा रहेछन् भयो, जस्ता भए पनि सहेर बसेछु मलाई थाहा छ, तेरो के बिगारिदिएका छन् हुन्छ नि त, हुन्न? आफ्नो बुढाको माया लाग्छ जति जे भए पनि, अह केही नभन्नु, कसैका कुरा कसैलाई लाउन आवश्यकै छैन है। ल गर्ने त्यही हो। अनि उहिरी मण्डल बनाइदिएर यसो लुकेर हेर्न थाले। विष्णुले पहिले भन्नुभएको थियो, भोले बाबा हजुरकी पत्नीप्रति कसैले कुदृष्टि राख्छ भने त्यसलाई मारिदिनु होला, भस्म बनाइदिनुहोस्। उति नै खेर ब्रह्माबाट कुदृष्टि भएको थाहा पाइसके पछाडि साम्ब सदाशिवजीले त्रिशूल प्रहार गरिसके पछाडि ब्रह्मालाई मार्न खोज्नुभयो। ब्रह्मा तिम्रो आजैको दिन अन्तिम दिन रहेछ। त्यति बेलामा सबै देवताहरू आश्चर्य मानेर दुःख मान्न थाल्नुभयो। अब साम्ब सदाशिवजीको त्रिशूल प्रहार भयो। विष्णु आएर शिवलाई फेरि सम्झाउनु भयो, भोले बाबा भोले बाबा, जसले मार भनेर सम्झाएको थिए त्यसरी सम्झाएपछि फेरि सम्झिन्छन् कि ब्रह्माजीलाई मार्नु हुँदैन, हजुरको बिहाको लागि केटी छिन्न आउने यिनै हुन्, समय तोक्ने यिनै हुन्, अह मार्नुहुन्न, सृष्टि खलबलिन्छ, किनकि ब्रह्मा त सृष्टिका के हुन् त भन्दा कारक हुन्। साथै विष्णुले भनेको हजुरको अंश को हो त भन्दा यसरी नै सम्झाइसके पछाडि साम्ब सदाशिवजीले हुन्छ ल ठिक छ विष्णुदेव, हजुरले भन्नुभयो, हजुरले भनेको वचन यदि पत्नीप्रति कसैले कुदृष्टि राख्छ भने मारिदिनु होला भन्ने वचनलाई मैले पुरा गर्नको निम्ति, वध गर्नको निम्ति मैले त्रिशूल भाँच्न खोजेको थिएँ, तर आज फेरि हजुरले मलाई जो भन्नुभयो सृष्टि चलाउनुपर्छ, सृष्टि ठप्पै हुन्छ भन्नुभयो, मैले हजुरलाई माने। ब्रह्माजीले कामुक भएर सतीलाई हेरेको बेलामा उहाँबाट के भयो त भन्दा तेजोवीर्य शक्तिको प्रभाव पतन हुन पुगेको थियो। त्यसबाट सम्वर्तक, आवर्त र पुष्कर, त्यसै गरेर द्रोण के हुनुभयो त भन्दा बादल भए। ठुलो आवाजले गडगडाउन थाले, आकाशमा बादल बनेर गए, आकाशमा गडगडाउन थाले। ठुलो अकस्मात आएको आवाजले गर्दा सती र शिव बिचको बचेखुचेको रिस पनि के हुन पुग्यो त भन्दा, हे सती तिमीले किन अर्कालाई हेरेको भन्ने, शिवले फेरि गएर किन अर्कालाई मार्न खोजेको, बिहा गरेर जान पाएको छैनौँ, गएर झैझगडा गर्न लागेका, कसरी मेरो घरबार चल्छ भन्न लागि सतीले हुँ फुसुर फुसुर। अब बेहुलीले के यसो गरे के ख्याल गर्नुहोस्, कहिले कहिले देखिन्छ नि बेहुलो र बेहुली बसेका छन्, पहिलेदेखि कुरा गरेका रहेछन् होइन। अब उहाँ भिडियो क्यामेराले भिडियो खिचिरहेछ, अर्का मान्छेले हेरिराखेको छ, बेहुलीले चाहिँ श्रीमानलाई कोट्याएर अलि हाँसिदिनुहोस् न, अलि हाँस्नुहोस्, फोटो राम्रो आउँदैन, अरू के के हुन्छ, कति रिसा जस्तो गर्नुभएको छ कि, गमक परेर बस्नुहोस्, हल्का बन्ने होइन, यहाँ सिकाइराखेका हुन्छ नि, तिमीले भनेर हुन्छ भन्नुहोस्, अर्कोले गुनगुन गरिराखेका हुन्छन्। अब मैले पनि कहिले कहिले खासै बिहेमा त जान्न जो त कहिले कहिले गएको बेलामा भिडियो हेर्दा पनि थाहा पाएको हुन्छ, उनीहरूका इसारा हुन्छन् क्या, बेहुला र बेहुलीका एकअर्कामा उनी गुनगुन गरिराखेका हुन्थे, के रिसाइराखेको अहिले बिहे गरेर जाने बेलामा पनि अर्कालाई गएर मार्छु र कुट्छु भनेर लागेर हुन्छ, सतीले भनेको थिए। कालान्तरमा गएर फेरि साम्ब सदाशिवजी अह कसैलाई वध गर्दिनँ भनिसके पछाडि सतीले पनि सम्झाए कि विष्णुले पनि सम्झाउनु भएको। पश्चातमा साम्ब सदाशिवजीले वध गर्दिनँ भन्ने भाव परेको हुनाले उनीभित्र भएको रिस मैले भनेको मेरो बुढोले माने भन्ने भयो सतीलाई। अहिलेबाट बुढोलाई जे भन्यो त्यही मान्ने बनाए भन्ने भयो। अलिअलि निर्धक्कता पनि लाग्यो, ल ठिक छ। त्यसो भइसके पछाडि साम्ब सदाशिवजी र सती आकाशमा तेजोवीर्य शक्ति प्रभाव माथि बादल भनेर गएको शिव र को त भन्दा गौरी पार्वती, अर्थात् पार्वती भनौँ कि सती, शिव भनौँ सती, विवाह सुसम्पन्न हुन पुग्यो, मन अत्यन्तै शान्त हुन पुग्यो। तत्पश्चातमा भगवानले शिवले ब्रह्माजीलाई के हुनुभयो त भन्दा मैले साम्ब सदाशिवजीको गुरुमाता देवी दुर्गा माता भवानी सतीप्रति मैले कुदृष्टि राखेँ, कुदृष्टि राखेको हुनाले अब साह्रै गाह्रो हुने भयो। साम्ब सदाशिवजीले मलाई त्यतिकै छोड्नु हुँदैन, के गर्ने कसो गर्ने होला भनेर चिन्तित भए, त्रासमा रहेका थिए ब्रह्माजी। ओहो ठुलै गल्ती गरियो, देवादिदेव महादेवको पत्नीप्रति कुदृष्टि राख्ने यति पापी पनि हुन्छु म, चिन्तन गरिरहनु भएको थियो ब्रह्माजीले। अह अब बर्बाद भयो, बर्बाद भयो, म त मर्ने भएँ।
डरले त्रासले भयभीत भएका ब्रह्माजीलाई के गर्नुभयो त भन्दा, ब्रह्माजी चिन्ता नगर्नुहोस्, जे भयो भयो छोडिदिनुहोस्, तपाईँले मनले क्षमा मागिसक्नुभयो, गतिले विवाहलाई सम्पन्न गराउनुहोस्। झन् उनै शिवजीले निर्धक्क भएर भनिदिइसके पछाडि खुसी हुनुभयो। को त भन्दा अति खुसी हुनुभयो, सम्पन्नताको साथमा अति पवित्र हुनुभयो, पवित्रताले चल्नुभयो ब्रह्माजी। तत्पश्चातमा खुसीको साथमा यज्ञ सकिसके पछाडि साम्ब सदाशिवजी खुसी भएर ब्रह्मालाई वरदान माग भन्नुभयो। हे ब्रह्माजी, तिमीले गर्दा मेरो विवाह सुसम्पन्न भएको, तिमीले जे गर्यौ जसो गर्यौ, सतीको बाबालाई गएर बिहेको लागि कुरा छिन्ने तिमी, कुराको मिति तोक्ने तिमी, सबै गर्ने तिमी, त्यो भएको हुनाले वरदान माग भन्नुभएको थियो। ब्रह्माले अबदेखि यस्ता यज्ञमा हजुर आउनुपर्ने र म हजुरकै नजिकैमा बस्न पाऊँ प्रभु, जहाँ जहाँ हजुर जानुहुन्छ हजुरकै नजिकमा बस्न पाऊँ, म एक्लै होइन हजुरको समीपमा आउन पाऊँ भनेको हुनाले साम्ब सदाशिवजीले भन्नुभयो चिन्ता नगर, तथास्तु भन्नुभयो, तथास्तु भनिदिनु भयो। त्यो भएको हुनाले यज्ञको दक्षिण दिशातिर ब्रह्मा विष्णु र महेश्वर प्रजापति, ब्रह्मा विष्णु र प्रजापति स्थापना गरिन्छ। दक्षिणतिर ब्रह्मा विष्णु प्रजापति है हो, त्यो हो। उत्तरतिर साम्ब सदाशिवजीलाई स्थापना, त्यही शिवजीलाई हेरेर बस्नको लागि उतातिर ब्रह्माजी बस्नु भएको हुन्छ, स्थापना गरिन्छ। त्यति विवाह सकिसके पछाडि शिव र सती के गर्नुभयो त भन्दा खुसी हुनुभयो अत्यन्तै। पिताजी म जान्छु है भनेर अब बेहुली अन्माउने बेला भयो, अर्थात् बेहुलीलाई पठाउने बेला भयो, घरमा रुवाबासी चल्यो, लौ त नि होस्। चिन्तित हुँदै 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 साम्ब सदाशिवजीसँग के गर्नुभयो त भन्दा शिवजीसँग सतीलाई साथमा लगाएर विदाई गर्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो साम्ब सदाशिव भगवानको यज्ञ पुरुष भगवानको
जय, जय जय,
आनन्दकन्द भगवानको
जय हो।
हरि हरि नमः शिवाय नमः शिवाय गौरी शंकर देवाय नमः शिवाय।
हरि नमः शिवाय नमः शिवाय गौरी शंकर देवाय नमः शिवाय। नमः शिवाय नमः शिवाय गौरी शंकर देवाय नमः शिवाय।
हो नमः शिवाय।
हो नमः शिवाय नमः शिवाय गौरी शंकर देवाय नमः शिवाय। नमः शिवाय नमः शिवाय गौरी शंकर देवाय नमः शिवाय। हरि नमः शिवाय नमः शिवाय गौरी शंकर देवाय नमः शिवाय। नमः शिवाय नमः शिवाय गौरी शंकर देवाय नमः शिवाय। हरे नमः शिवाय नमः शिवाय गौरी शंकर देवाय नमः शिवाय। नमः शिवाय नमः शिवाय, गौरी शङ्कर देवाय नमः शिवाय। हरि गौरी शङ्कर देवाय नमः शिवाय। हरि गौरी शङ्कर देवाय नमः शिवाय। हरि हरि शिव शङ्कर हरि दर्शन दिन आइदेऊ न हे भोला, रूपै भयङ्कर हो रूपै भयङ्कर शिव शङ्कर दर्शन दिन आइदेऊ न हे भोला, रूपै भयङ्कर हो रूपै भयङ्कर दर्शन दिन आइदेऊ न हे भोला, रूपै भयङ्कर हो रूपै भयङ्कर। हरे अनौठो रूप अनौठो रङ्ग देख्दछु म शिवजी मैसँग, शिव शङ्कर दर्शन दिन आइदेऊ न हे भोला, रूपै भयङ्कर हो रूपै भयङ्कर। अनौठो रूप अनौठो रङ्ग देख्दछु म शिवजी मैसँग, शिव शङ्कर दर्शन दिन आइदेऊ न हे भोला, रूपै भयङ्कर हो ढिला नगर, रूपै भयङ्कर हो ढिला नगर रे।
ल है हजुर, ताली सेवा गरौँ, नाचौँ सबैजना। नाच्न पनि पैसा पर्दैन, ताली सेवा गर्न नि पैसा पर्दैन है त।
जय हो।
हो बाघको छाला नागैको माला, कसले बुझ्न सक्छ र त्यो चाला,
शिव शङ्कर
दर्शन दिन आइदेऊ न हे भोला, रूपै भयङ्कर हो रूपै भयङ्कर। बाघको छाला हो नागैको माला, कसले बुझ्न हो सक्छ र त्यो चाला,
शिव शङ्कर
दर्शन दिन आइदेऊ न हे भोला, रूपै भयङ्कर हो ढिला नगर, हो ढिला नगर,
हो ढिला नगर हो।
हरि शरण पर्छु चरणै पर्छु, भोलि बिना खै मैले के गर्छु,
शिव शङ्कर
दर्शन दिन हो आइदेऊ न हे भोला, ढिला नगर हो ढिला नगर। शरण पर्छु चरणै पर्छु, भोलि बिना खै मैले के गर्छु,
शिव शङ्कर
दर्शन दिन आइदेऊ न हे भोला, रूपै भयङ्कर हो ढिला नगर, हो ढिला नगर,
हो ढिला नगर। छम्म छम्म नाच्यो।
है मैगा थापु पाउन सकौँला तिम्रो साथ, के पाउन सकौँला शिव शङ्कर। दर्शन दिन आइदेऊ न हे भोला, ढिला नगर तिम्रो रूपै भयङ्कर। मै गाथा पो के गाउन सकौँला तिम्रो साथ, के पाउन सकौँला शिव शङ्कर। दर्शन दिन आइदेऊ न हे भोला, ढिला नगर तिम्रो रूपै भयङ्कर। दर्शन दिन आइदेऊ न हे भोला, ढिला नगर हो रूपै भयङ्कर। हरे ढिला नगर हो ढिला नगर, हरे ढिला नगर हो ढिला नगर, हरे ढिला नगर, हरे रूपै भयङ्कर।
जय बोलो साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। अब शिवजीले बिहे गरेर कसलाई त भन्दा सतीलाई घर लिएर जान थाले। अब के गर्छन्, बाटैमा झगडा पर्छ कि के हुने हो कसो हुने हो, यो लौनी मान्छे जात होइन, बिहा गर्दिनँ गर्दिनँ भनेको रूप हेरेर मन परेर बिहा गरेका शिवजीले अब कता कता डुलाउन लान्छन् कि छोराछोरी के हुन्छन् कसो हुन्छन्, सतीसँग फेरि अहिलेको जस्तो कुनै के छोडपत्र हुन्छ कि के हुन्छ। सबै कथाहरू विषयहरू भोलि दिउँसो ठिक्क 12:15 बजे 12:30 बजेबाट हजुरलाई श्रवण गराउनेछौँ भन्दै आउनु सभा आरती गर्नेछौँ। सँगसँगै आरती गरिसके पछाडि आजको दिवाकालीन सत्रलाई अलि छिटो आउने गरौँ है। भोलिबाट चाहिँ हो 12:15 बजे नै यहाँ आइपुग्नुहोस् है, भ्याइँदैन त्यति बेला त भ्याइन्छ है। अहिले बेलुका फेरि अब 4 बज्न लागिसक्यो, 6 बजे फेरि यहीँ आउनुपर्छ। त्यो भएको हुनाले आउनु सभा आरती गर्नेछौँ। हरि ओम स्त्रु भव विडुङ्गा श्रु भव वाजन्नः सुखमत सुग्ने पुरिख वाहनम ओम नमस्तनन्ताय सहस्रमूर्तये।
सहस्रपादशिरोरावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः।
हरि ओम।
आरतीमा सबैजना उठ्नुहोला।
आरतीको समयमा सबैजना उठेर अगाडि अगाडि आउनु होला है त। हरि सन्झी जगाऊ भक्त आरती जलाऊ, सन्झी जगाऊ भक्त आरती जगाऊ, आरतीको बेला भयो भक्त हो शिव कीर्तन गाऊ। सन्झे जगाऊ भक्त आरती जलाऊ, सन्झे जगाऊ भक्त आरती जगाऊ, आरतीको बेला भयो भक्त हो शिव कीर्तन गाऊ। हरि हरि आरतीको बेला भयो भक्त हो शिव नाम गाऊ। हरे पूर्वकी सञ्जीवती दक्षिण दिशा जाऊ, पूर्वकी सञ्जीवती दक्षिण दिशा जाऊ, दक्षिणैको यमदेवले तिरपाला जगाऊ। हरि हरि दक्षिणैको यमदेवले तिरपाला जगाऊ। सन्झे जगाऊ भक्त आरती जलाऊ, सन्झे जगाऊ भक्त आरती जलाऊ, आरतीको बेला भयो भक्त हो शिव नाम गाऊ। हरि हरि आरतीको बेला भयो भक्त हो शिव नाम गाऊ। शिव शङ्कर भगवानको
जय हो।
हरे दक्षिणकी सञ्जीवती पश्चिम दिशा जाऊ, दक्षिणैकी सञ्जीवती पश्चिम दिशा जाऊ, पश्चिमकी वारुणी मैले तिरपाल जगाऊ। हरि हरि पश्चिमैकी वारुणी मैले तिरपाल जगाऊ। सन्झे जगाऊ हरि आरती जलाऊ, सन्झे जगाऊ हरि आरती जलाऊ। आरतीको बेला भयो भक्त हो शिव नाम गाऊ। हरि हरि आरतीको लौ बेला भयो भक्त हो शिव नाम गाऊ हो।
शिवशङ्कर आरती महिमाको।
हरे पश्चिमैकी सञ्जीवती उत्तरैमा जाऊ, पश्चिमैकी सञ्जीवती उत्तरैमा जाऊ, उत्तरैकी पार्वता मैले तिरपाल जलाऊ। हरि हरि उत्तरैकी पार्वता मैले तिरपाल जलाऊ। सन्झे जगाऊ भक्त आरती जगाऊ, सन्झे जगाऊ भक्त आरती जलाऊ। आरतीको बेला भयो भक्त हो कीर्तन गाऊ। हरि हरि आरतीको लो बेला भयो भक्त हो शिव नाम गाऊ हो।
राष्ट्रदेव पशुपतिनाथको
जय।
हरे उत्तरैकी सञ्जीवती पूरब दिशा जाऊ, उत्तरैकी सञ्जीवती पूरब दिशा जाऊ, पूरब दिशाको श्री सूर्यनारायणले तिरपाला जगाऊ। हरि हरि पूरब दिशाको श्री सूर्यनारायणले तिरपाला जगाऊ। सन्झे जगाऊ भक्त आरती जगाऊ, सन्झे जगाऊ भक्त आरती जगाऊ। आरतीको लो बेला भयो भक्त हो हरि कीर्तन गाऊ। हरि हरि आरतीको लो बेला भयो भक्त हो शिव नाम गाऊ। सुवर्णकी थालियामा, सुवर्णकी थालियामा कपुर र बाती, कपुर र बाती राम। बजन लागि शङ्खर घण्ट, बजन लागि शङ्खर घण्ट, चढाउ फुल पाती, पहिलो सन्झी आरती, मङ्गल गाऊ, पहिलो सन्झी आरती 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 आरती हरि।
आरती
ओम जलेन शीतलीकरणम्।
पुष्पैर्देवादिवन्दनं जातो दैत्यपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने अर्घ्य दिनुहोला। जातो दैत्यपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिकापतये नमः। गृहाणार्घ मया दत्तं राधया सहितो हरे उमया सहितो हराथ मन्त्र पुष्पाञ्जलि। सबैजनाले पुष्प लिनुहोला। नानासुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलि मया दत्तं गृहाण परमेश्वर। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यः सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सेवन्तिका वकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वप्रवालतुलसीदलमञ्जरीभिस्त्वां पूजयामि जगदीश्वर मे प्रसीद।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव, राधापते केशव वासुदेव। हरि ओम। जनेन जनमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः सचन्द्र पूर्वे साध्याः सन्ति देवाः। सकलमन्त्रपुष्पाञ्जलिं समर्पयामि। स्थापित पूजिता सर्वेभ्यो देवेभ्यो नमः, सर्वाभ्यो देवेभ्यो नमः। सबैजनाले पुष्प अर्पण गरिदिनु होला। रिद्धि सिद्धियुक्त भएका गणपति भगवानको, राष्ट्रदेव पशुपतिनाथको, नेपाल जननी।